देख्न सक्नुहुन्छ। स्वागत छ गाइस तपाईँलाई आज मेरो यस भ्लगमा। आज चाहिँ अब यतै घरतिर बसिरहेको होइन, घरतिर आज मकै सकै के के हाल्न साल्न खाने भन्नुहुन्छ मामाले। आज त्यतैतिर गइन्छ होला। यो मामाको छोरी हो यो चाहिँ, यसको नाम चाहिँ के हो, मुसी हो कि ढुसी हो? तेरो नाम के हो र?
स्टेला।
यसको नाम चाहिँ स्टेला हो। अनि यसले चाहिँ के लिएर आयो पसलबाट भन्दाखेरि के हो र यो?
तेल।
यसले चाहिँ तेल लिएर आयो। देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ ठिकठाकै छ होइन। सानो मलाई नमस्ते भन्न त एकछिन यता फर्केर नमस्ते भन्न। नमस्ते गर्छु कि यसले चाहिँ त्यस। गाइस देख्न सक्नुहुन्छ अहिले चाहिँ म बारीमा आइसकेको होइन। त्यतातिर चाहिँ बेल्चाहरू छ, त्यहाँ थिम चाहिँ बेल्चाहरू छ। हामीले खन्ने बारी चाहिँ यही हो। एक्लै हो हजुर? खै त बिजिन दाइ? हो। सो गाइस देख्न सक्नुहुन्छ यति चाहिँ खनिसक्यो हामीले होइन, यति चाहिँ खनिसक्यो। अब यहाँबाट यस्तरी जाने हो। यो बारीको काल्न चाहिँ उतातिर छ, धेरै छैन। अब यो बारीको चाहिँ यति लाइन सकियो यहाँ। अब यहाँ थिएँ म।
हाम्रो लामताराको
हालत चाहिँ यस्तो है मान्छे।
मान्छे किसानीलाई हेप्छन्, किसानीले नगरी खान पाउँदैन।
पसिना यस्तो आएको है, पसिना चुहाएर देखाइदिन्छ। सबै सक्यो यो बारी चाहिँ। सो गाइस अहिले चाहिँ 12 कति 12 बजिसक्यो। अनि अहिले चाहिँ हामी यस्तो टिलिक्कै लाख यहाँ, टिलिक्कै घाम लाख। अनि माइजूहरूले चाहिँ खाना खानुभएको थिएन, अब माइजूहरूले खाना खानुहुन्छ। अहिले चाहिँ खाना आइसक्यो। घाम चाहिँ यस्तो चर्को लाख आज चाहिँ, टिलिक्कै लाख घाम चर्कै। अनि चाहिँ अहिले माइजूहरूले खाना खानु भएन, माइजूहरूले खाना खाइसक्यो, फेरि बारीतिर जाने हो। यस्तो हो है, यता सबै मकै छ। यहाँ चाहिँ आरुको रुख छ यस्तरी, आरु नि सब कुहियो है। हिजो हातमा लिएको थिएँ मैले यो ड्रागन चाहिँ उहाँ खोलामा भेट्टाएको हो। सानी मेरो ड्रागन यहाँ ल्याइदिएको हो? हाँ सानी, ड्रागन यहाँ ल्याइदिएको हो? हिजो उहाँ खोलामा भेट्टाएको मैले, यो मेरो हातमा थियो हिजो। ए यता चाहिँ यस्तो है, सेती खोला नि आज क्लिन छ पुरै, देख्नु होला सेती खोला ऊ त्यो हो, त्यो सेती खोला हो। चियामा हालेर खान्छ। चिया यो रहेछ क्या, यहाँ थियो कि रोपेको थियो टन्नै। ए हो त्यहाँ हो त्यो झुप्पो चाहिँ यो चाहिँ चियामा हालेर खाने हुन्छ। चियामा हालेर खाने हुन्छ, यसले एकदम हेल्दी हो यो चाहिँ। के भन्छ कि यसको नाम चाहिँ टी ग्रास हो कि के हो भन्छ कि, महँगो बसाउँछ, चिया सियामा हालेर खान मिल्छ। यहाँ चाहिँ लास्ट शीतलो छ है, ठ्याक्क आरुको रुख मुनि यहाँ चाहिँ पुरै शीतलो छाया पऱ्यो है। यहाँ चाहिँ शीतलो छ, आनन्द छ, हावा चलिरहेछ हो। आरु चाहिँ एउटा दुइटा फलेको चाहिँ खाइदिनु, यस्तरी कुहियो क्या आरु नै कुहियो है। यस्तरी कुहियो है यार, यस्तरी कुहियो क्या, के हो यस्तो? ठ्याक्कै यो मुढामा टेकेर अब चट्टै उयो मोडाइरहेको छ त्यहाँ। कहाँ थिम छ यो पाके कि यो पाके रहेछ। ए हुन्छ, के गर्नु पर्दैन यसलाई चाहिँ ट्याक्क यसरी यहाँ यसरी यसरी पुस्ने होइन, यसरी यसरी यहाँ पुस्ने। उसके बाद हो गइल।
धुलो यसमा काउसो हुन्छ क्या, यो काउसोलाई चाहिँ यसरी बुझ्ने होइन, यसरी बुझ्ने, त्यहाँ टुप्प खाने। गुलियो गुलियो गुलियै रहेछ। रातो गुलियो गुलियो है।
होइन के खाने हो।
हजुर म त यता बाहिर हो कि।
बाख्रा उठाउनु हो कि बाख्रा उठाउनु हो?
कुहियो अरे सब यसरी ल न खानु। अब मौसम चाहिँ त्यतातिर चाहिँ पानी पर्ला जस्तो भइसक्यो गाइज। अब चाहिँ हामी बारीतिर जानुपर्ने हुन्छ बारी सारी खन्न। अहिले चाहिँ 2 बजिसक्यो क्या हो, 2 बजिसक्यो। अब हावाहुरी चल्न सुरु भयो, यस्तरी यस्तरी हावाहुरी चल्न सुरु भयो। अब चाहिँ बारीतिर जानुपर्ने हुन्छ। बारीमा आइपुग्यौँ हामी चाहिँ अहिले।
एकतिर त हालिहाल न।
यस्तो छ, ऐ खनेर गएको फुस्री भइसक्यो कि बारी पनि। बेल्चाहरू चाहिँ त्यो माथि थियो। यो कोदालीले खन्ने रे, अब यो फाउरो भन्छ यसलाई चाहिँ, फाउरोले भङ भङ हान्ने रे। यतापट्टिको घर चाहिँ सबै सक्यो होइन, यतापट्टिको घर चाहिँ सकियो। अब यताको हो यस्तो घाम लाग्यो थियो, पानी पर्ला जस्तो गरङ गुडुङ गऱ्यो। अहिले फेरि घाम चर्को लाग्यो, घर बसेको गडङ गुडुङ लाग्यो, गडङ गुडुङ गऱ्यो। अहिले फेरि यता आएको फेरि घाम चर्को। सो यतापट्टिको दुईवटा घर चाहिँ सकियो हामीले होइन। अब चाहिँ धेरै छैन, यो यति सानो सानो छ। यहीँ थिम छ यसको आँठा चाहिँ, उयो बेल्चा राखेको थिम छ यसको आँठा, धेरै छैन। अब सकिन लाग्यो। उतापट्टिको दुईवटा घर सक्यो, उयो ठुलो चाहिँ धेरै टाइम लाग्यो, ठुलो चाहिँ ठुलो भएर अहिले चाहिँ यतातिर
पर्ने पानीको
पानी पर्गैल मौसम नि यस्तो भयो। अहिले चाहिँ पानी पर्ला जस्तो पानीको थोपा हानिसक्यो।
पानी पर्ने बेला आगो लाउँछु।
हेत्तेरिका बिस्तारै हालेर सुत भन्ने सङ्केत हो क्या, त्यसै तर्सिनु भयो आज हजुर।
तिमीले त नगरे नगरे अरे बोलाउनु
मैले आन्टी भनेको हजुरले सुन्दै सुन्नु होइन, झसङ्ग पर्नु भयो क्या हजुर,
एकैचोटि आडमा आएछु नि।
तर्सिनु भयो।
ल दह्रो काम हुँदैछ, देख्न सक्नुहुन्छ। हामीले चाहिँ उहाँ पारीको अगाडिको दुईटा बारी भ्याइयो। अब योसँग तिनवटा चारवटा हुन्छ। यता चाहिँ दह्रो चल्दैछ काम।
सो गाइस यति चाहिँ सकियो, अब लास्ट गर हो, यति गर हो, यति गरेर सकेपछि चाहिँ घर जाने हो। अहिले चाहिँ 6 बज्न लागिसक्यो। यतातिर एकछिन रेस्ट गर्दै हामी चाहिँ अब लास्ट यही घर हो, उतापट्टिको योभन्दा उतापट्टिको घर पनि खन्न हो। त्यो खने चाहिँ 1000 रुपियाँ। मामाले स्याट स्याट झारफार दिनुहुन्छ, हामी दुइटाले चाहिँ ट्याक्क ट्याक्क मिलाएर राख्ने हो यता यताको, अनि सकिहालिन्छ। त्यसपछि हेर्नु बोल्न नदिएकोले उडेको मजा आयो यिनीहरूलाई, किरा फट्याङ्ग्रा खा यहाँ उडेको। यहाँ हामीले खनेको किरा फट्याङ्ग्राहरू निस्किन्छ, अनि त्यो किरा फट्याङ्ग्राहरू यो चराहरूले खाइरह्यो। यिनीहरूलाई आज चाहिँ म
हाल्नु के धेरै बाख्रा हाल्ने होइन, कता कति हाल्नु के झार मात्रै नहाल्नु।
यहाँ चाहिँ यस्तो सिसा नि रहेछ अरे, यो सिसा खुट्टामा पऱ्यो भने त खुट्टा सुट्टा जान्छ यो। सो गाइस अहिले चाहिँ कति बज्यो भन्दाखेरि 7 बज्नु लागिसकेको छ। अहिले चाहिँ 7 बज्नु लागिसक्यो, घाम चाहिँ माथि छ। अब हामीले गर्नुपर्ने चाहिँ यो लाइन मात्रै हो।
यताको लाइन चाहिँ सकिसक्यो, यो लाइन मात्रै गर्ने हो, अनि त्यसपछि सकिन्छ। यति चाहिँ अब एकैछिनमा सकिन्छ। सब यहाँदेखि वहाँसम्मको सबै सकिसक्यो।
त्यता गएको मच्छी त आयो।
अब यति लाइन है, यति लाइन सकेपछि चाहिँ अब घरतिर जानुपर्ने हुन्छ। धेरै छैन अब चाहिँ, घाम पनि डुबिसक्यो। अब चाहिँ सबै सकियो, अब चाहिँ सबै बारी सकियो गाइस होइन। अब यताको हो, यो उहाँको छेउको उताको सबै हो। यो चाहिँ भोलि गर्नुपर्ने हुन्छ, आजको चाहिँ सकियो। अब यति नै हो, यही हो। आज दिनभरि बारी मकै खाने हो, यही बारी रे यही आल्न लगाउने काम भन्छ यसलाई चाहिँ आल्न लगाइयो यसरी ट्याकटुक सबैमा लगाइयो होइन। अब चाहिँ घर जान्छु। यस्तो धन्यवाद, के कस्तो लाग्यो भ्लग आज मेरो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। बाई।